नमस्कार, म गौरव नेउपाने, खैरहनी नगरपालिका कृषि विकास शाखा कृषि विकास अधिकृत। आज हामी वडा नम्बर 6 यसै खैरहनी नगरपालिका वडा नम्बर 6 को हाम्रो रामचन्द्र अधिकारीजीको धानखेतमा आएका छौँ र रामचन्द्रजी आज दिउँसो शाखामा आउनु भएको थियो र ब्लास्ट सम्बन्धी धानमा लाग्ने ब्लास्ट अथवा धानमा लाग्ने मरुवा रोग भन्छ त्यो सम्बन्धी चाहिँ केही बुझ्न भनेर आउनु भएको थियो र त्यतिखेर हामीले फिल्डमै आएर एकचोटि हेर्छौँ, त्यसपछिबाट चाहिँ तपाईँको धानको अवस्था कस्तो छ अनि त्यसपछिबाट चाहिँ व्यवस्थापन विधिहरू बताउँछौँ भनेर भनेका थियौँ। आज हामी उहाँकै फिल्डमा आएका छौँ। खासमा ल अलिकति बुझाइदिनु न त, अघि नै शाखामा आएर के कुरा गर्नुभयो?
नमस्कार, खैरहनी नगरपालिका वार्ड नम्बर 6 तुलसीपुर निवासी म रामचन्द्र अधिकारी। मैले 9 गट्ठा जमिनमा धान खेती गरेका थिएँ। गत वर्ष पनि मेरो चाहिँ नेक ब्लास्ट रोग लाग्यो र यस वर्ष पनि लाग्छ कि भनेर मैले चाहिँ सरहरूसँग सम्पर्क राखेका थिएँ। अनि सरहरूले अब यो नेक ब्लास्ट सम्बन्धी कुराहरू के कस्तो निदान उपचार गर्नुपर्छ भनेर प्रश्न दिनुहुन्छ कि भन्ने आशा गरेको छु।
यो ब्लास्ट रोगको कुरा गर्नुपर्दाखेरि चाहिँ ब्लास्ट भनेर एकदम परिचित छ। यो ब्लास्ट भनेको चाहिँ अङ्ग्रेजी नाम हो र नेपाली नाम चाहिँ यसको मरुवा रोग हो र यो मरुवा रोग चाहिँ एक प्रकारको ढुसीको कारणले गर्दाखेरि हुन्छ। पाइरेकुलेरिया ओराइजै भन्ने ढुसीको कारणले गर्दाखेरि चाहिँ ब्लास्ट अथवा मरुवा रोग चाहिँ लाग्ने गर्छ। यो मरुवा रोग चाहिँ विश्वमा 82 देशहरूमा चाहिँ यो ब्लास्ट रोगको प्रकोपहरू देखिएको छ भने यसले गर्दाखेरि कुनै ठाउँमा चाहिँ अलि धेरै प्रकोप भएको ठाउँमा 100% यसले चाहिँ उत्पादनमा कमी लिएर आउँछ भने विश्वभरिमा औसत रूपमा चाहिँ 30% उत्पादनमा कमी चाहिँ ब्लास्ट रोगको कारणले गर्दाखेरि हुन्छ। र ब्लास्ट रोगको कुरा गर्दाखेरि, मरुवा रोगको कुरा गर्दाखेरि चाहिँ मरुवा रोग को लक्षणको कुरा गर्नुपर्दाखेरि यो लक्षण चाहिँ 3 वटा स्टेजमा देखिन्छ। सुरुमा चाहिँ यसको पातमा देखिन्छ। पातमा चाहिँ चुच्चो चुच्चो डायमन्ड सेपको अथवा हिरा सेपको अथवा इट्टा सेपको चाहिँ चुच्चो चुच्चो आकारको देखिन्छ, जुन चाहिँ बाहिरपट्टि अहिले खैरो खैरो कालो कालो धब्बा हुन्छ नि, त्यसको बिचमा चाहिँ सेतो सेतो रङको चाहिँ हामीले धब्बा देख्न सक्छौँ। त्यसै गरी दोस्रो स्टेज भनेको धानको आँख्लाहरूमा चाहिँ कालो कालो मरेको जस्तो, आँख्ला मरेको जस्तो देखिन्छ भने तेस्रो स्टेजमा चाहिँ तपाईँको धानको बालाको घाँटीमा चाहिँ मरेको जस्तो देखिन्छ र घाँटी मरुवा भनिन्छ, त्यसलाई चाहिँ नेक ब्लास्ट पनि भनिन्छ। र यो रोग को व्यवस्थापन गर्नको लागि, यो रोग लाग्न नदिनको लागि हामीले धेरैवटा व्यवस्थापन विधिहरू अवलम्बन गर्न सक्छौँ, जुन चाहिँ धान लगाएर धान काटिसकेपछि चाहिँ जुन ठुटा बाहिर बाँकी रहन्छ त्यसलाई चाहिँ जोतेर जमिन मुनि नै गाडिदिनुपर्छ अथवा त्यो ठुटाहरूलाई चाहिँ जलाइदिने गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि नि पहिला ढुसी पाइरेकुलेरिया ओराइजा भएको फेरि अर्कोचोटि चाहिँ आउँदैन। र दोस्रो भनेको हामीले झारपात व्यवस्थापन, जुन आली आलीमा झार हुन्छ अथवा हामीले घाँस नेपियर घाँसहरू लगाएको हुन्छौँ, हामीले नेपियर घाँसबाट पनि धानमा चाहिँ ब्लास्ट रोग सरेको हामीले देखेका छौँ। त्यो कारणले गर्दाखेरि आलीहरू चाहिँ अलिकति सफा सुग्घर राख्ने, झारहरू अलिकति कम गर्ने गर्नुपर्छ। र तेस्रो उपाय भनेको चाहिँ हामीले उपयुक्त मात्रामा मात्रै युरिया मलहरू, नाइट्रोजन मलहरू चाहिँ प्रयोग गर्नुपर्छ। जति धेरै युरिया नाइट्रोजन मलहरू प्रयोग गर्छौँ त्यति नै धेरै ब्लास्ट रोग लाग्ने सम्भावना बढी हुन्छ। र अर्को व्यवस्थापन विधि भनेको चाहिँ हामीले जैविक विषादी पनि प्रयोग गर्न सक्छौँ। जैविक विषादी जस्तै स्युडोमोनास फ्लोरेसेन्स भन्ने जस्तो जैविक विषादी हुन्छ, त्यसको झोल बनाएर हामीले अलि धेरै उत्पादन गरेर सय सय लिटर, हजार हजार लिटर बनाएर चाहिँ हामीले घोल चाहिँ बगाउन सक्छौँ। त्यो अलिकति सस्तो उपाय पनि हो। हामीले थोरै पैसामा नै जैविक विषादी उत्पादन गरेर त्यसलाई वृद्धि गरेर हामीले चाहिँ धानमा छरेर चाहिँ ब्लास्ट रोगलाई व्यवस्थापन गर्न सक्छौँ। र अर्को एउटा उपाय भनेको चाहिँ व्यवस्थापन भन्दा पनि यो ब्लास्ट रोग लाग्न नदिनलाई के गर्ने भन्ने कुरा हो। हामीले धान खेती गर्दै गर्दाखेरि 4-5 सेन्टिमिटर पानी बनाइराख्यौँ भने त्यो चाहिँ ब्लास्ट रोग अलिकति न्यूनीकरण हुन्छ। ब्लास्ट रोग लागिहालेमा हामीले रासायनिक विषादीहरू, कुन रासायनिक विषादी प्रयोग गर्ने भन्दाखेरि धेरैवटा रिसर्च पेपरहरूले, धेरैवटा परीक्षणहरूले चाहिँ के बताएको छ भने सबैभन्दा राम्रो विषादीमा ट्राइसाइक्लाजोल, त्यसपछि एजोक्सिस्ट्रोबिन र डाइफेनाकोनाजोलको मिश्रण भएको विषादी, यिनीहरू विषादीलाई चाहिँ रिसर्च गरेर हेर्दाखेरि चाहिँ ती विषादीहरूले ब्लास्ट रोग न्यूनीकरण गर्न चाहिँ धेरै राम्रो भूमिका निर्वाह गरेको भनेर हामीले रिसर्च पेपरबाट पाएका छौँ। त्यस्तै ट्रायाजोल र स्ट्रोबिन जातका अरू विषादीहरू पनि हामीले प्रयोग गर्न भने सक्छौँ है। तर पाएसम्म चाहिँ यी दुईटा विषादी प्रयोग गर्दाखेरि चाहिँ हामीले ब्लास्ट रोगलाई अलि धेरै न्यूनीकरण चाहिँ गर्न सक्छौँ। र विषादी कहिले प्रयोग गर्ने त? अब हामीले पातमा लक्षण देख्यौँ भने हामीले विषादी प्रयोग गर्न सक्छौँ, यी दुई विषादी अथवा अन्य स्ट्रोबिन र ट्रायाजोलहरू विषादीहरू प्रयोग गर्न सक्छौँ भने यदि हामीलाई यो अघिल्लोचोटि उहाँले अघि नै किसानले भने जसै गरी अघिल्लोचोटि मरुवा लागेको थियो, ब्लास्ट लागेको थियो, योपालि अब लाग्न नदिने के गर्ने त, के व्यवस्थापन गर्ने अथवा सुरुमै चाहिँ के गर्दाखेरि चाहिँ अर्को नेक ब्लास्ट लाग्दैन त? नेक ब्लास्ट लागिसकेपछि त हामीले व्यवस्थापन गर्न सक्दैनौँ, तर अगाडि नै के गर्न सकिन्छ त भन्दाखेरि अघि नै भनेका उपायहरू जुन व्यवस्थापन विधि छन्, पानी 5 सेन्टिमिटर बनाइदिने, झारपात हटाउने, ती भइहाले। र त्यो बाहेक पनि हामीले यो बाला निस्किनुभन्दा अगाडि, फुल फुल्नुभन्दा अगाडि, बाला निस्किनुभन्दा एक हप्ता अगाडि चाहिँ यी अघि नै भनेका विषादीहरू एकचोटि स्प्रे गरिदिने।
र बाला निस्किसकेको एक हप्तापछि पनि फेरि अर्को एक लट विषादी प्रयोग गऱ्यौँ भने चाहिँ यो ब्लास्ट रोग धेरै मात्रामा चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ। र विषादी प्रयोग गर्दाखेरि चाहिँ हामीले मास्कहरू, ग्लोभ्सहरू, पुरै शरीर ढाक्ने कपडाहरू लगाएर हामीले विषादी प्रयोग गर्नुपर्छ, किनभने विषादी भनेका विष हुन्, त्यसले हाम्रो शरीरमा पनि त्यसले हानि पुर्याउँछ। र विषादी प्रयोग गर्दाखेरि चाहिँ जब बाला निस्किएर फुल फुल्छ, फुल फुलेको एक हप्तापछि चाहिँ हामीले विषादी प्रयोग गर्ने भन्छौँ, त्यो पनि 3 बजेपछि मात्रै, 3 बजेपछि चाहिँ परागसेचन लगभग लगभग बन्द हुन्छ। त्यो भइसकेपछि मात्रै 3 बजेपछि मात्रै हामीले विषादीको प्रयोग गऱ्यौँ भने हामीले बालामा जुन दाना नलाग्ने समस्या हुन्छ त्यो फुल फुल्ने बेलामा बालालाई चलाउनु हुँदैन, 3 बजेपछि चाहिँ हामीले स्प्रे गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि ब्लास्ट रोगको हामीले नियन्त्रण गर्न सक्छौँ। र ब्लास्ट रोग नेपालमा चाहिँ अलिकति धेरै मात्रामा नै देखिएको हुनाले किसानहरू चाहिँ सजग हुनु चाहिँ आवश्यक छ। खैरहनी नगरपालिकामा चैते धान, योभन्दा अघिल्लो सिजन चैते धानकै कुरा गर्ने भने लगभग लगभग सबै वडाहरूमा चाहिँ ब्लास्ट रोग हामीले निदान गरेका थियौँ। ब्लास्ट रोग लागेर लास्ट स्टेजमा, घाँटी मरुवा भएको स्टेजमा ब्लास्ट रोग लागेको चाहिँ हामीले पाएका थियौँ र त्यो कारणले गर्दाखेरि धेरै किसानहरूको चाहिँ धेरै धान बाली क्षति भएको थियो। त्यो कारणले गर्दाखेरि अघिल्लो सिजनहरूमा ब्लास्ट रोग लागेको छ भने यो विषादीहरू प्रयोग गर्न सकिन्छ। यो व्यवस्थापन विधिहरू चाहिँ प्रयोग गरेर ब्लास्टको चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ। यति भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद।